अहिले तपाईँसँग बोलिरहँदाको कांग्रेसको सभापति गगन थापा नै हो, उहाँ नै हो, होइन?
हो र भने
हो नै हो।
गगन थापा चौतर्फी घेराबन्दीमा छन्। उनलाई सिद्ध्याउनका लागि रवि, बालेन, सरकार, प्रचण्ड, ओली सबै लागेका छन्। उनी सबैको समर्थनमा शेरबहादुर देउवालाई रातो कार्पेट बिछ्याइयो। अब सर्वोच्चले पनि देउवालाई रुख दिन्छ। त्यसपछि तपाईँ कता लाग्नुहुन्छ?
नेपाली कांग्रेसको चार तारे झन्डा र रुख चुनाव चिन्हसहित आधिकारिक कांग्रेस विद्यमान नेपालको कानुनले विद्यमान सर्वोच्चले जता फैसला गर्छ म त्यतै हुन्छु। म कांग्रेसभन्दा बाहिर हुन्न। त्यो व्यक्ति प्रधान होइन,
ए रुख र चार तारा
गगन घेराबन्दीमा हो कि होइन भन्नुहोस् त यति बेला?
व्यक्ति प्रधान होइन। ए सुन्नु, जो बलियो छ त्यसलाई घेर्छ क्या, कमजोरलाई घेर्छ त?
ए भनेको आजको दिनमा बलियो गगन हो।
गगनलाई घेर्यो
त्यसमा डाउट कहाँ डाउट लगाएर अब अथोरिटी को हो त अहिले?
केही फरक पर्दैन होइन घेराबन्दीमा?
अथोरिटी गगनजी होइन। अब बलियालाई घेर्छन् नि यार। म गगन थापा भएको भए म हिजो एयरपोर्टमा माला लिएर गएर शेरबहादुर देउवा दाईलाई ट्याक्कै माला लाएर के भन्थेँ भने नि, ठ्याक्कै हात जोडेर, दाई तपाईँ हाम्रो बाउसमानको मान्छे हुनुहुन्छ है, बिपी पछाडिको नेता गिरिजा पछाडि अब नेताको खडेरी भयो हाम्रोमा, म भएको भए धर्म फेरि ठ्याक्क जान्थेँ, ढ्याक्क माला लाउँथेँ, प्रणाम गर्थेँ र म के भन्थेँ भने तपाईँ संरक्षक भएर गार्जन भएर बसिदिनु पऱ्यो, बुढापाका सबलाई समेट्नु पऱ्यो, तपाईँहरू एडभाइजरी बोर्ड बनाउने, पार्टी हामीले चलाउने भनेर हराकै चिज शेरबहादुर दालाई अँगालो मारेर घ्याप्पै हालिदिन्थेँ, कुरो मिलिहाल्थ्यो।
गगनको ठाउँमा तपाईँ भएको भए
म गगन थापा भएको भए।
सबैजना स्वागतमा जानुभयो, डाक्टर सुनिल शर्मा चाहिँ किन देखिनु भएन भन्ने पनि छ।
होइन, व्यक्ति इम्पोर्टेन्ट हुँदैन, होइन, व्यक्ति महत्त्वपूर्ण कुरा हुँदैन।
पूर्व सभापतिलाई welcome गर्नु जानु पर्दैन तपाईँ?
म त्यहाँ नगए पनि साथीभाइ गएका छन्। अहिलेको लागि गगनजी नै पार्टी सभापति।
अब मनोनित केन्द्रीय सदस्यमा पनि तपाईँको नाम आएन, किन छोडे सबैले तपाईँलाई?
इलेक्टेड यहाँ महामन्त्री खाने मान्छेलाई तपाईँ यति तल झारेर बोल्नुहुन्छ यार, अलि माथि राख्नुहोस् न, कहाँ हुन्छ त्यस्तो मन्त्री सन्नी कहाँ, बट अलि माथि।
15औं अधिवेशन
ल प्रचण्डका पार्टीमा लागौँ दिइहाल्छन् तन्की, ए ओलीजीका पार्टीमा लागौँ भीमरावल भइहालिन्छ। त्यही भएर हामी कांग्रेसमा लागेको, यहाँ केही पनि हुँदैन। हिजो बेलुका पनि राति 9-10 बजीसम्म मिटिङमै थिएँ। त्यो पहल हाम्रो जारी रहन्छ। मलाई लाग्छ, मलाई विश्वास छ चन्द्र दाईले पनि त्यो लाइनमा काम गरिरहनु भयो होला, होइन? आफ्नो ढङ्गबाट आफ्नो साइड जन्माउने बाबुमा एउटा हुन्छ, नक्कलीले आएर मेरो छोरो भन्न पाइन्छ
लेखा समितिमा सांसदले अहिले सुरक्षाकर्मीको प्रमुखलाई हकार्ने बिना आएको छ। यो परिस्थिति हेर्नु भएको छ पछिल्लो समाचार घटनाक्रमहरू तपाईँले?
होइन? किन हेर्नु सुन्नु, यस्तो छ मान्छे यस्तो हुन्छ।
दानबहादुर कार्कीलाई
दुईवटा कुरा छ, एउटा संयन्त्र हो, त्यही कारणले पुलिसलाई धेरै गाली गरिराख्नुपर्ने केही कारण छैन। प्रहरीले सकिया गरेको छ। अब कमी कमजोरी सबै ठाउँमा रहन्छन्, हुन्छन्, होइन? अब त्यसलाई करेक्सन गर्दै लानुपर्छ।
अब तपाईँहरूको पूर्व सभापति भनौँ कि वर्तमान सभापति भनौँ, बडा दुविधामा छौँ अहिले। हिजो 5 महिना पछाडि हङकङबाट सवार हुनुभयो, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा काङ्ग्रेसका कार्यकर्ताले भव्य स्वागत गरेको पनि देखियो। यो आगमनलाई कसरी लिनुभएको छ डाक्टर साहब? तपाईँ नेपाली कङ्ग्रेसको प्रखर वक्ता, युवा नेता, कसरी लिनुभएको छ ल भन्नुहोस् त?
अब हरेक नेपाली नागरिकले आफ्नो मुलुकभित्र बस्ने अधिकारलाई संविधानले सुरक्षित गरेको छ। शेरबहादुर नेता सँगसँगै नेपाली नागरिक पनि हो नि त। उहाँ नेपाल आउने कुरालाई तपाईँले नर्मल्ली लिनुपर्छ सबैले। अहिले उहाँले नेपालै आउनु नपाउने, नेपालमा बस्नु नपाउने भन्ने त हुँदैन नि त, त्यो त क्रिमिनल कुरा भयो नि त। त्यस कारणले उहाँ एज अ नेपाली नागरिकको हैसियतले आउनुभयो, त्यसलाई सबैले स्वागत गर्नुपर्छ, अधिकार हो,
संविधान प्रदत्त अधिकार हो यो भनेको। अब सबैजना स्वागतमा जानुभयो, डाक्टर सुनिल शर्मा चाहिँ किन देखिनु भएन भन्ने पनि छ।
होइन? व्यक्ति इम्पोर्टेन्ट हुँदैन, होइन?
पूर्व सभापतिलाई welcome गर्नु जानु पर्दैन तपाईँ?
सुन्नु, व्यक्ति महत्त्वपूर्ण कुरा हुँदैन। म त्यहाँ नगए पनि साथीभाइ गएका छन्, होइन? त्यो हामी गए सरह नै हो।
शीर्ष नेताहरू जानुभयो, बीपीका छोरा जानुभयो।
सबै जानुभयो, शशाङ्क डाक्टर हो,
पूर्णबहादुर खड्का जानुभयो, विमलेन्द्र निधि जानुभयो, शशाङ्क जानुभयो, सबैजना जानुभयो।
म पनि जानु पर्थ्यो। म त्यति बेला त्यहाँ यहाँ भित्र थिएँ, अलिक काममा थिएँ।
ए कार्य व्यस्ततामा अल्मलिनुभयो।
म भेट्न गइहाल्छु नि, भेट्न जान्छु नि शेरबहादुर दाइले, हाम्रो नेता हो, पूर्व दुईपल्ट टिकट दिए मान्छे हो, त्यस्तो केही छैन, त्यस्तो दुश्मनी छैन हजुर।
अब शेरबहादुर देउवालाई welcome गर्न जाने इच्छा हुँदा हुँदै पनि यता फेरि सानेपा काङ्ग्रेसले के भन्छ भन्ने डर पनि हो कि फेरि?
कांग्रेस पार्टीमा हामीले राजनीति गरेकै यही स्वतन्त्रताका लागि हो क्या। हामीले मनमा लागेका चिज संविधान प्रदत्त अधिकार राम्रोसँग प्रयोग गर्न पाइन्छ कांग्रेसमा। त्यहाँ जाँदा हुन्छ। अब शेरबहादुर हाम्रो नेता हो, होइन? घरमा गएर भेट्दा नि भइहाल्छ नि,
अब अहिले दुईटा काङ्ग्रेस छ, एउटा चुनदेवी काङ्ग्रेस जसको सभापति शेरबहादुर देउवा हुनुहुन्छ, एकातिर सानेपा काङ्ग्रेस जसको सभापति गगन थापा हुनुहुन्छ। अब तपाईँ चाहिँ कताको काङ्ग्रेस ल भन्नुहोस् त?
होइन? त्यस्तो सुन्नु, कांग्रेस दुईवटा छैन, कांग्रेस एउटै छ, होइन? आजका मितिमा नेपाली काङ्ग्रेसको होइन, आजको
सानेपा काङ्ग्रेसको कमान्ड गगनको हातमा, चुनदेवी काङ्ग्रेसको कमान्ड शेरबहादुर देउवाको हातमा
अहिले तपाईँसँग बोलिरहँदाको कांग्रेसको सभापति गगन थापा नै हो, उहाँ नै हो, होइन?
हो र भने?
हो नै हो। अब अहिले अदालतले निषेध दिएपछि फैसला नआउन्जेल, होइन, दुईवटा कांग्रेस भन्न मिल्दैन। कांग्रेस एउटै हो, फैसला आए पनि एउटै हो। अब यो कांग्रेसमा के छ भने यो सभा गर्ने, सम्मेलन गर्ने, यसो गुट उपगुटका चाहिँ अफिसहरू खोल्ने कुरो चाहिँ यो आज नयाँ कुरा होइन, हो बिपीका पालादेखि हो, यो भइरहन्छ, चलिरहन्छ।
तर सभापतिको बोर्डै लिएर गएर
यो कृष्णप्रसाद भट्टराईको पाला पनि थियो, गिरिजाको पाला पनि थियो, पछि आएर बिचमा शेरबहादुर गिरिजाको पाला पनि थियो, होइन?
हो।
यो भइरहन्छ, चलिरहन्छ काङ्ग्रेस पार्टी।
आजको राष्ट्रिय भेलामा किन जानु भएन तपाईँ?
कहाँको राष्ट्रिय भेला?
राष्ट्रिय भेला चलिरहेको छ काठमाडौँमा, थाहा छैन तपाईँ?
अचेल मैले पार्टी एकता गर्ने भेलाहरूमा जाने गरेको छु, होइन? गुट उपगुटका कुनै पनि भेलामा म गएको छैन। र मेरो मान्यता के छ भने यो काङ्ग्रेस पार्टीलाई युनाइट गर्नुपर्छ, युनिफाइड गर्नुपर्छ, एउटै काङ्ग्रेस बनाउनुपर्छ, होइन? तर फरक फरक मञ्च, फरक फरक विचारहरू सबैले राख्न पाउनुहुन्छ। यी फरक फरक मञ्च, फरक फरक विचार राख्ने साथीहरूलाई, सबै पक्षका साथीहरूलाई मेरो समर्थन छ। फेरि तपाईँहरूले भन्नु होला, तपाईँ चाहिँ आलु जस्तै कुरा गर्नु भन्नु होला, होइन? सागमा नि मिसिने, कोपीमा नि मिसिने भन्नु होला, त्यो होइन क्या। काङ्ग्रेसको क्यारेक्टरै त्यही हो, बुझ्नु भएन कि? यो लोकतान्त्रिक पार्टी हो, भेलाहरू राख्न पाइन्छन्, विचारहरू पोख्न पाइन्छन्, फरक विचार राख्न पाइन्छन्, म नजान पनि पाउँछु, बुझ्नुभयो नि त? त्यही कारण म त्यहाँ कुनै पनि भेला म नभए पनि मेरा साथीहरू छन्, हाम्रो उपस्थित भए सरह हो।
विशेष महाधिवेशनको समयमा तपाईँ र चन्द्र भण्डारीले जसरी भूमिका खेल्नु भएको थियो त्यो भूमिका फेरि एकपटक कङ्ग्रेसले खोजिरहेको छ, तर तपाईँहरू निष्क्रिय हुनुहुन्छ, किन भन्नुहोस् त?
विशेष महाधिवेशनमा पनि हामीले पार्टी एकताको निम्ति नै पहल गरेको हो। अहिले पनि हामी पार्टी एकताकै निम्ति पहल गरिरहेछौँ। अन्डर टेबल पनि हामीले, अन्डर टेबल भने बुझ्नु भने अन्डर करेन्ट, हामी त्यसमा चाहिँ लागिरहेका छौँ। हिजो बेलुका पनि राति 9-10 बजीसम्म मिटिङमै थिएँ। त्यो पहल हाम्रो जारी रहन्छ। मलाई लाग्छ, मलाई विश्वास छ चन्द्र दाइले पनि त्यो लाइनमा काम गरिरहनु भयो होला, होइन? आफ्नो ढङ्गबाट, आफ्नो साइडबाट हामीले काम गरिरहेको छौँ।
तर मिलाउन नसकेको सानेपा काङ्ग्रेसले हो भनेर भनिन्छ। यदि आजको कन्टेस्टमा तपाईँ नेपाली कङ्ग्रेसको सभापति गगन थापाको स्थानमा भएको भए पार्टी कसरी मिलाउनुहुन्थ्यो? ल यो त तपाईँहरूको नेतृत्वलाई पनि सुझाव हुनसक्छ।
होइन, पहिलो कुरा त म गगन थापाको होइन, सुन्नुहोस् न, म गगन थापा भएको भए म हिजो एयरपोर्टमा माला लिएर गएर शेरबहादुर देउवा दाईलाई ट्याक्कै माला लाएर के भन्थेँ भने नि, ठ्याक्कै हात जोडेर, दाई तपाईँ हाम्रो बाउसमानको मान्छे हुनुहुन्छ है, बिपी पछाडिको नेता, गिरिजा पछाडि अब नेताको खडेरी भयो हाम्रोमा, म भएको भए धर्म फेरि ठ्याक्क जान्थेँ, ढ्याक्क माला लाउँथेँ, प्रणाम गर्थेँ र म के भन्थेँ भने तपाईँ संरक्षक भएर गार्जन भएर बसिदिनु पऱ्यो, बुढापाका सबलाई समेट्नु पऱ्यो, तपाईँहरू एडभाइजरी बोर्ड बनाउने, पार्टी हामीले चलाउने भनेर हराकै शेरबहादुर दालाई अँगालो मारेर घ्याप्पै हालिदिन्थेँ, कुरो मिलिहाल्थ्यो।
गगनको ठाउँमा तपाईँ भएको भए।
म गगन थापा भएको भए चाहिँ। अब त्यो गगनजीले किन गर्नु भने उहाँको कुरा हो।
भनेपछि नेतृत्वले त्यो लचकता अपनाउनु पर्ने हो, त्यो अपनाएन तपाईँको।
जहिले पनि के हुन्छ भने यस्तो छ, जहिले पनि के हुन्छ भने अब अहिले दिने कसले त, दिने त अहिलेको संस्थापनले हो नि त, के होइन? अर्को पक्षले त माग्दैन हो, कटोरा भयो।
तर सभापतिको प्लेट लगाएर चुन्देवीमा बसेको शेरबहादुर देख्नु भएन?
होइन सुन्नु, अर्को होइन, सुन्नुहोस् न, त्यो मैले मिडियामा त हेरेँ होइन, तर मलाई त्यो धेरै विश्वास छैन, किनभने अब रुल अफ ललाई मान्ने मान्छे हुनुहुन्छ उहाँहरू पनि। अब मलाई लाग्छ सर्वोच्चको होइन, सुन्नुहोस् न, सर्वोच्चको फैसला आएपछि जे आउँछ त्यसलाई उहाँहरूले पनि मान्नुहुन्छ भन्ने मलाई लाग्छ, सबैले मान्नुपर्छ।
ढोका बाहिर, भित्र कि बाहिर भन्ने बोर्डै बनाइसके सभापतिको।
अब फेरि बहस हुन्छ होइन, अहिलेको लागि गगनजी नै पार्टी सभापति हो।
अब चन्द्र भण्डारी र तपाईँको भूमिका के छ त? के खुदो पकाइरहनु भएको छ?
मिलाउने, पार्टी मिलाउने, नमिलाइ कसैको खैरो छ, सबै सडकमा पुग्छन्।
निष्क्रिय हुनुभयो तपाईँहरू अहिले।
होइन, छैन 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 छैन, समय आउँछ नि, अहिले तातेकै छैन, तात्दै छ क्या भर्खर
पछिल्लो समयमा किन निष्क्रिय हुनुभयो? पार्टी मिलाउन तपाईँहरूको सक्रियता होमवर्क जुन देखिनु पर्थ्यो नि, देखियो।
होइन। हामी पहल गरिरहेछौँ, पहल जारी छ, जारी रहन्छ, काङ्ग्रेस मिल्छ, फुट्दैन, फुट्न दिँदैनौँ।
शेखर कोइराला कता हराउनु भयो त?
यी हुनुहुन्छ काठमाडौँ, तपाईँले नदेखाइ नि।
अब एकातिर चुन्देवी काङ्ग्रेस छ, अर्कोतिर
अब मान्छे त एउटा नै हुन्छ यार, 3 करोड सुन्नु, 3.5 करोड पपुलेसन भएको ठाउँमा तपाईँले भेट्नु भएन बाटामा भनेर हुन्छ त, शेखर त काठमाडौँ हुनुहुन्छ।
अर्कोतिर सानेपा काङ्ग्रेस छ, शेखर कोइराला काङ्ग्रेस कता गयो भन्ने भयो।
काङ्ग्रेस एउटै छ, अब फरक विचार राख्न पाइन्छ यसमा।
होइन, शेखर कोइराला जानुभयो त्यो राष्ट्रिय भेलामा, तपाईँ जानु भएन के? तपाईँ त शेखर गुटको नेता हो नि।
अब शेखर दाईको कुरो शेखर दाईलाई सोध्ने, मेरो कुरो मलाई सोध्ने, बुझ्नुभयो नि, कुरा बुझ्नुभयो
शेखर कोइरालाको लबी छोड्नुभयो तपाईँ।
है? त्यस्तो होइन, म गिरिजाको पालादेखि अहिलेसम्म म प्रो कोइराला हो, यो यसमा मलाई कुनै ढाँट्नु छैन।
पहिला त शेखर कोइराला सभापति बनाउनु पर्छ भन्ने मान्छे।
म बिपी कोइरालाको अनुयायी हो, गिरिजाको म अनुयायी हो, बुझ्नु भएन? बाँचेका पनि कोइरालाहरूको म प्रो कोइराला हो, म ठप्पा लगाएको कोइरालामै पर्छु, मेरो हृदय यति छ, म त्यो ढाँटढुट कुरा गर्न पनि जान्दिनँ।
ए भनेको ठप्पा लागेकै कोइराला।
तर म काङ्ग्रेस पार्टीको, नेपाली काङ्ग्रेसको कार्यकर्ता हो, चार तारे झन्डा पनि बस्छु होइन, र काङ्ग्रेसको हितमा काम गर्छु।
अब मनोनित केन्द्रीय सदस्यमा पनि तपाईँको नाम आएन, किन छोडे सबैले तपाईँलाई?
अब इलेक्टेड यहाँ महामन्त्री खाने मान्छेलाई तपाईँ यति तल झारेर बोल्नुहुन्छ यार, अलि माथि राख्नुहोस् न, कहाँ हुन्छ त्यस्तो मन्त्री सन्त्री कहाँ, बट अलि माथि ल, अब आइहाल्छ 2 महिना पछाडि,
15औँ अधिवेशनमा। अब राष्ट्रिय राजनीतिको पनि कुराहरू सरकारको
अब डाक्टर साहब जस्तो नेपाली कङ्ग्रेस फुट्यो भनेर भन्ने छ कि डाक्टर साहब?
2 महिना पछाडि आइहाल्छ नि। के
नेपाली कङ्ग्रेस चाहिँ अब शेरबहादुर देउवाले नेपाली कङ्ग्रेस फुटाउनु भयो, अझ भनौँ बीपीले कङ्ग्रेस बनाउनु भयो, बीपीके छोराले कङ्ग्रेस फुटाउनु भयो।
मलाई काङ्ग्रेस फुटेको थाहा छैन, मलाई काङ्ग्रेस फुटेको थाहा छैन, त्यस्तो काहीँ काङ्ग्रेस फुटेको भए मलाई लिएर जानु होला, म जोडिहाल्छु।
हेर्नु दुईटा भेला छन्, भट्टाभट देखिरहेको छ, खोइ त जानुभएको
कहाँ भेला हुन्छ नि यार, यो भेला गिर्जाको पाला भए होइन, भेला शेरबहादुर दाईको पाला भए होइन, भेला बिपीका पाला मातृ प्रसाद र बिपीको मारामार त्यत्रो थिएन। भेला कति हुन्छन् हुन्छ नि, भेलाले फुटो भन्न पाइन्छ, फरक विचार राख्न पाइन्छ, नभए त ऊ त भीमरावल भइहालिन्छ नि,
यो
सुन्नुहोस् है डाक्टर साहब सुन्नुहोस्।
कि त ऊ बादल दाईहरू जस्तै। प्रचण्डका पार्टीमा लागौँ दिइहाल्छन् तन्की, के ओलीजीका पार्टीमा लागौँ भीमरावल भइहालिन्छ। त्यही भएर हामी काङ्ग्रेसमा लागेको, यहाँ केही पनि हुँदैन काङ्ग्रेसमै चाहिँ।
यति बेला गगन थापा चौतर्फी घेराबन्दीमा छन्। उनलाई सिद्ध्याउनका लागि रवि बालेन सरकार, प्रचण्ड, ओली सबै लागेका छन्। उनी सबैको समर्थनमा शेरबहादुर देउवालाई रातो कार्पेट बिछ्याइयो। अब सर्वोच्चले पनि देउवालाई रुख दिन्छ। त्यसपछि तपाईँ कता लाग्नुहुन्छ?
नेपाली काङ्ग्रेसको चार तारे झन्डा र रुख चुनाव चिन्हसहित आधिकारिक काङ्ग्रेस विद्यमान नेपालको कानुनले विद्यमान सर्वोच्चले जता फैसला गर्छ म त्यतै हुन्छु। म काङ्ग्रेसभन्दा बाहिर हुन्न, त्यो व्यक्ति प्रधान होइन,
ए रुख र चार तारा
गगन घेराबन्दीमा हो कि होइन भन्नुहोस् त यति बेला?
व्यक्ति प्रधान होइन। ए सुन्नुहोस्, बलवान मान्छेहरूलाई अरूले कमजोरले घेर्ने हो क्या? तपाईँ फेरि गिर्जाउलाई घेरेको थिएनन्? यस्तै हुन्छ। अब जो बलियो छ त्यसलाई घेर्छ क्या, कमजोरलाई घेर्छ त?
ए भनेको आजको दिनमा बलियो गगन हो।
गगनलाई घेरेर केही फरक पर्दैन होइन घेराबन्दीले?
त्यसमा डाउट कहाँ डाउट लगाएर अब अथोरिटी को हो त अहिले? अथोरिटी गगनजी होइन, अब बलियालाई घेर्छन् नि यार।
अब 5 महिनाको यो सरकारको कार्यकाललाई कसरी समीक्षा गर्नुहुन्छ?
अहिलेको सरकार
तपाईँहरू त प्रतिपक्ष, प्रमुख प्रतिपक्ष।
त अब यसो सुन्नुहोस्, यसमा लजाउनु पर्ने गल्नुपर्ने केही कुरै छैन कि। अहिलेको सरकार अल्मलियो एक, दुई अहिलेको सरकारले के भन्न पाउँदैन अब भने नि, हिजो यसो भएको थियो, उसो भएको थियो, कोनि के भएको थियो, त्यो भएर दुई तिहाई दिएको थियो नेपाली जनताले। अब काम गर्नु पऱ्यो एभ्रिडे, अब एभ्रिडे काम गर्नु।
35 वर्षमा केही गरेन भने तपाईँहरूलाई दारी हात लगाउँछ।
35 वर्ष नगरे भए तपाईँ यसरी माइक बोकेर मेरो अगाडि कसरी आउनुभयो? पञ्चायतकाल भएको डन्डा लगाइहाल्थ्यो तपाईँलाई। यहाँ युट्युबै थिएनन्, थिएनन्।
थिएन। युट्युब विकास काङ्ग्रेसले गरे पनि होइन नि।
ल है तरिका सुन्नुहोस्, लोकतन्त्रले दिएको परिणाम होइन यो। तपाईँहरूले यहाँ दर्ता गर्न पाउनुभयो मिडिया, नभए ठुल्ठुला बिग हाउस अथवा सरकारी हाउस मात्रै चल्थे। यहाँ अगाडि हेर्नु यस्तो यस्तो पार्क हो, यो महेन्द्र पुलिस क्लबभित्र यस्तो थियो होइन।
यो फन बनाइदिएको काङ्ग्रेसले होइन।
बाटो हेर्नुहोस्, बाटो 2000 किलोमिटरबाट कति हजार पुग्यो? 20,000 पुग्यो। 200 मेगावाटबाट कतिमा पुग्यो? 4000 त अहिले उत्पादन भइसकेको छ, अर्को 8-10 हजार उत्पादन हुने लाइनमा छ, छैन?
हुँदै लाइनमा छ।
अनि केही भएन भनिदिने। यत्रो रिङ रोडमा कुद्न पाउनु भएको छैन, त्यहाँ टनेलमा देख्नुभयो भने कुदेको। अनि देशको 90-95% ठाउँमा चाहिँ जो बिजुली बत्ती पुगेको छ, बाटो पुगेको छ।
तर उद्घाटन त बालेन सरकारले गरेको हो नि टनेलको।
त्यो सुन, ए भाइ, ए सर, यो उद्घाटन भन्ने तपाईँ यार यस्तो कुरा नगर्नुहोस्। बनायो कसले, बनायो कसले? जन्माउने बाबुमा एउटा हुन्छ, नक्कलीले आएर मेरो छोरो भन्न पाइन्छ?
होइन, समयको इन्तजार हो नि डाक्टर साहब, यो त टनेल बनाउनु अमेरिका स्पेस, अमेरिका चन्द्रमामा पुगिसक्यो,
त्यो ठिक छ। राज्य सुन्नुहोस्, राज्य समय समयको बात हो। अब उद्घाटन गर्ने बेला उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँ प्रधानमन्त्री भइसकेपछि उहाँले चाहिँ उद्घाटन गर्नुभयो।
अब हार्नेको इतिहास लेखिँदैन हेर्नु। हिटलरले जर्मनीमा के के बनायो भनेर आज कसैले पढ्दैन। केपी ओलीले सुरुङ बनायो भनेर किन घमण्ड गर्ने,
कसले पढ्ने डाक्टर साहब, कहाँ लेख्ने?
लोकतन्त्रको सुन्नुहोस् सुन्नु, फेरि भन्दैछु म, यो सुन्नुहोस् सुन्नु, फेरि म भन्दैछु तपाईँलाई, तपाईँहरूले क्वेसन सोधेपछि पुरा सुनिदिनु पऱ्यो।
कहाँ लेख्ने? उद्घाटन गरेको ताम्रपात्र त छैन आज।
यो कुनै व्यक्ति इम्पोर्टेन्ट हुँदैन, कुनै पनि व्यक्तिलाई राखेर केन्द्रमा राखेर कुरै नगरौँ। लोकतन्त्रको उपलब्धि हो त्यो टनेल पनि, बुझ्नुभयो नि? लोकतन्त्रको उपलब्धि हो, त्यस कारणले त्यो सबै नेपालीको साझा प्रोजेक्ट हो। अब अहिले बालेनजी आइपुग्नुभयो, उद्घाटन गर्ने बेला उहाँ प्रधानमन्त्री हुनुभयो, बनाउने बेलामा उहाँ प्रधानमन्त्री हुन्न थियो होइन। अहिले बालेनजीले सुरु गरेका नि कति प्रोजेक्ट अर्कोले गर्छ भोलि, यसलाई नर्मल लिनुपर्छ क्या।
तपाईँले
प्रमुख कुरा भनेको के हो? मान्छेको गाँस बास कपास शिक्षा हो कि होइन? यो सेक्टरमा राज्यले केही पनि गर्न सकेको छैन अहिले है। भएको इन्सुरेन्स कट भयो, भयो भएन? स्वास्थ्य बिमा जस्तो महत्त्वपूर्ण विषय कट भयो नि। हामीले अहिलेको अर्थमन्त्रीबाट एक्सपेक्ट गरेको विषय त्यो थिएन। अहिलेको पढालेखा होइन, अब राजा महेन्द्रले ल्याएको नीति अन्तर्गत बडान ठाउँमा पढेको अर्थमन्त्रीले बनाउने पोलिसीले आम नेपाली जनता त्यो सुदूर पूर्वको ओलङचुङगोलादेखि सुदूर पश्चिमको चाहिँ तपाईँको चाहिँ कर्णालीको सर्केघाट, हुम्लाको सर्केघाट, मुगु जस्ता जिल्लाहरू, तराई पहाड हिमाल नभनिकन हरेक सानो बस्तीमा भएको भुइँ मान्छे जसको संविधानले संविधान प्रदत्त अधिकार बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरिदिनु पर्थ्यो होइन। त्यो चाहिँ हाम्रो गगनजीको पालामा आएको स्वास्थ्य मन्त्री गगनजी भएकोलाई ल्याएको पोलिसीलाई अहिले यो डिरेल गरिएको छ। त्यो सरकारले तुरन्त करेक्सन गर्नुपर्छ, बच्चाहरूलाई पढ्नको निम्ति सफ्ट लोनको व्यवस्था गर्नुपर्छ होइन। हिजो के भएको थियो भन्ने कुरो बिर्सिनुपर्छ, हिजोको कुरा गर्ने होइन। अब यो सरकारको कुनै सांसदले कुनै मन्त्रीले हिजोको कुरा गर्ने अथोरिटी नै छैन अब। त्यही भएर जनताले चाहिँ दुई तिहाई दिइसक्यो, ब्यालेटबाट आइसक्यो नि त। त्यस कारण अब राज्य कसरी विकास गर्ने, रातारात देशको कायापलट कसरी गर्ने भन्नेमा अहिलेको राज्य सत्ता, अहिलेको सांसदहरू, अहिले विशेषतः अहिलेको घन्टीका हाम्रा चाहिँ जो रासपाका साथीहरू त्यसमा लाग्नुपर्छ। पुरानालाई गाली गर्ने दिन गयो, अब त्यो नगर्ने, अब नयाँ काम।
पूर्व सुरक्षाकर्मीहरूसँग आजको कार्यक्रम लेखा समितिमा सांसदले अहिले सुरक्षाकर्मीको प्रमुखलाई हकार्ने दिन आएको छ। त्यो यो परिस्थिति हेर्नु भएको छ पछिल्लो समाचार घटनाक्रमहरू तपाईँले दानबहादुर कार्कीलाई
होइन किन नसुन्नु, यस्तो छ मान्छे यस्तो हुन्छ। दुईवटा कुरा छ। एउटा त अब पार्लियामेन्टमा एउटा पार्लियामेन्टेरियन आफैमा स्वायत्त संस्था हो, होइन, उसले आफ्ना विचारहरू निर्बाध रूपमा त्यहाँ पोख्न पाउँछ, पहिलो कुरा है।
केरकार गरेको सार्वजनिक लेखा समितिमा
दोस्रो कुरा, प्रहरी फोर्स भनेको चाहिँ राज्यको एउटा अङ्ग हो, कर्मचारी न बिचरा होइन। नेपालको सरकारको, विद्यमान सरकारको नीतिभित्र सरकारले अराएको काम गर्ने एउटा संयन्त्र हो। त्यही कारणले पुलिसलाई धेरै गाली गरिराख्नुपर्ने केही कारण छैन। प्रहरीले सकिया गरेको छ। अब कमी कमजोरी सबै ठाउँमा रहन्छन्, हुन्छन् होइन। अब त्यसलाई करेक्सन गर्दै लानुपर्छ।
सबै ठाउँमा चकाचक भएको भए देश यस्तो हुन्थेन आज।
होइन, चकाचक भए पनि प्रब्लम रहिरहन्छ। अमेरिकामा समस्या छैन। पुलिसले चाहिँ जो घुँडाले खिचेर चाहिँ एउटा ब्ल्याकलाई मारेको, एउटा कालाहरूलाई मारेको तपाईँ देखाए होइन। बेलायतमा समस्या छैन? छ नि।
भनेपछि अमेरिकामा पनि जेनजी आन्दोलन आवश्यक छ।
समस्या रहित संसारै छैन क्या, समस्या रहित संसारै छैन। समस्यालाई मिनिमाइज गर्ने हो, कम गर्ने हो।
अब डाक्टर साहब, अब के छ त तपाईँहरूको प्लान? अधिवेशन कहिले गर्ने? अब
अधिवेशन मलाई लाग्छ मङ्सिरसम्ममा हुन्छ।
महामन्त्रीको क्यान्डिडेट घोषणा गर्ने नै हो अब छिटै। तपाईँले
होइन, मैले त महामन्त्री त मलाई भोट साथीले दिइहाल्छन्, मैले उम्मेदवारी हालिहाल्छु। मिडियामा तपाईँले आएर सोधिहाल्नुहुन्छ।
कुन टिमबाट हाल्ने? गगनको टिमबाट हाल्ने कि शेरबहादुरको टिमबाट हाल्ने कि शेखरको टिमबाट हाल्ने कि?
म चाहिँ होइन, म चाहिँ के सोच्दैछु भने यो टिम रहित महामन्त्री हालिदिने कि भनेर सोच्दैछु।
एकचोटि खुल्ला हाल्ने,
खुल्ला हालिदिने, विवेक प्रयोग गरेर साथी हो काङ्ग्रेसमा भन्ने हो।
Single one man army,
one man army कहाँ वान म्यान, सबै म्यान आर्मी नि।
के हुँदो रहेछ?
देशभरि कार्यकर्तालाई आग्रह गर्ने, दुई ठाउँ हाल्नुपर्छ भोट, मलाई एउटा दिए भइगयो नि।
आफै नेता।
कता सिङ्गल मात्रै भोट पर्छ कि फेरि?
सोच्दै हेरौँला।
तपाईँ महामन्त्री हुनुभयो भने काङ्ग्रेस कस्तो बनाउनुहुन्छ, के के सुधार गर्नुहुन्छ काङ्ग्रेसमा भन्नुहोस् त?
म महामन्त्री हुने बित्तिकै मिराकल हुन्छ, एकदम कायापलट हुन्छ, म केही भन्दिनँ। तर मैले सकेसम्म घुसियाहरूलाई, भ्रष्टाचारीहरूलाई होइन टिकट दिने कुरो चाहिँ रोक्छु भन्ने छ मलाई। मतलब म्याक्सिमम् ट्राई गर्छु क्या, एउटा पहिलो काम चाहिँ यो हो।
अब संविधान संशोधनको विषय, कार्यदल बनाएको छ। फिल्मको निर्देशक असीम शाह, डाइनामिक पर्सनालिटी भएको मान्छे, त्यो कार्यदलको प्रमुख गर्नुभएको छ संविधान संशोधन गर्नेको। संविधान संशोधन हुने कुरामा सरकार अगाडि बढ्यो भन्ने कुरा विश्वास गर्नु।
अनि संविधान संशोधन कुन एजेन्डामा गर्ने भन्ने हो क्या, कुन एजेन्डामा गर्ने भन्ने हो।
सुझाव के हो तपाईँ?
यो अहिलेको संविधान राम्रो छ होइन, मान्छेले नपढेर मात्रै हो, लागू नगरिदिएर मात्रै हो धेरै ठाउँमा। अब धेरै संविधानमा धेरै चलाइराख्नु, किचलो गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। अब सोच्नेले सोचे होला, मेरो विषय पनि होइन, मैले भन्नु फरक पनि पर्ने होइन। त्यस कारण संविधानलाई मा भएका नागरिक प्रदत्त नागरिकका अधिकारहरूलाई कसरी सुरक्षित गर्नलाई मेटेरियलाइज गर्ने, इम्प्लिमेन्टेसनमा कसरी लाने भन्नेमा सोचे हुन्छ।
भारतको सिमाना नेपालले मिचेको छ, प्रधानमन्त्रीले रोस्टरमा उभिएर भन्नु, संसदको रोस्टरमा उभिएर। तपाईँहरू अब यत्रो वर्ष नेपाली कङ्ग्रेस एमाले शासन सत्ता हाँकेको यो देशमा तपाईँलाई थाहा छ कि छैन नेपालले मिचेको चाहिँ?
अनि सुन्नुहोस् न, अब प्रधानमन्त्री रोस्टरमा बोलेको विषय, उभिएर बोलेको विषय मैले बोलेको होइन। यो प्रधानमन्त्री बालेन शाहलाई नै सोध्नु होला अर्कोपल्ट तपाईँले भेट्दा होइन। मलाई होइन, मलाई सुन्नुहोस् न, मलाई होइन सुन्नुहोस् न, मलाई थाहा भएको विषय के हो भने नेपालले सिमाना मिचेको छैन भारतको भन्ने थाहा भएको विषय हो।
नेपालले मिचेको छैन र सुनिलजी, डाक्टर साहब।